हामी दृष्टिविहीन भएका व्यक्ति, हामी भाग्यले ठगेका व्यक्ति, हामी राज्यले पछाडि पारेका व्यक्ति, हामी शिक्षित व्यक्ति, हामी हातमा सिप भएका व्यक्ति। तर आज हामीसँग हाम्रो हातमा भएका सिप र हामीले आर्जन गरेको शिक्षाको कदर हाम्रो देश नेपालमा भएन। साह्रै दुःख लाग्दो कुरो छ। र हामीले कुनै पनि रोजगारीको व्यवस्था सरकारले नगरिसके पछाडि अब दैनिकी जीवन त चलाउनु पर्यो, साँझ बिहानको चुलो त बाल्नु पर्यो, होइन हजुर? त्यही चुलो बाल्नको लागि चाहिँ हामी सडक साङ्गीतिक कार्यक्रममा जुट्छौँ। हेर्नुहोस्, गीत सङ्गीतको कार्यक्रममा जुट्छौँ अनि मन्दिरमा भक्तजनहरूले दिनुभएका थोरै थोरै सहयोग रकम जुटाएर चाहिँ हामीले आफ्नो बालबच्चा पढाउने, होइन, कोठा भाडा तिर्ने अनि साँझ बिहानको भोको पेट भर्ने, बिरामी हुँदा औषधि उपचार गर्ने माध्यम हाम्रो आय स्रोतको माध्यम भनेको साङ्गीतिक कार्यक्रम हो। यो साङ्गीतिक कार्यक्रम गर्दाखेरि हामीलाई पशुपति विकास कोष, बौद्ध विकास कोष, महानगर प्रहरी, जनपद प्रहरी उहाँहरूले हामीलाई धरपकड गर्ने, कुटपिट गर्ने त्यस्तो कार्यहरू गर्नुभयो। हामीलाई सही भएन, जबकि हामी आफैसँग हारिसकेको मान्छे अन्तिम विकल्प भनेको अर्काको सहयोग लिनु हो। त्यो पनि नदिएपछि अब हामी के गर्ने त भनेर हाम्रो कमिटीमा छलफल गर्दाखेरि अब हामी माइती घर मण्डलामा गएर धरना बस्नुपर्छ। धरना बस्यौँ भने विभिन्न मिडियाकर्मी साथीहरू हजुरहरू जस्तै आउनुहुनेछ, खिच्नुहुनेछ र यो हाम्रो आवाज सरकार सामु पुर्याइदिनु हुनेछ र हामीलाई भोलिको दिनमा रासोपाको सरकारले पक्कै पनि व्यवस्था गर्छ भनेर हामी आज धरना बसेको तेस्रो दिन भयो सर। हामीले ज्ञापन पत्र जतिवटा सरकार फेरिन्छ त्यतिवटालाई बुझाएका छौँ सर। हामीलाई सडक सङ्घर्ष गर्न धुवाँ धुलोमा यो हाम्रो रहर नभएर बाध्यता हो। ज्ञापन पत्र बुझाउँछौँ, केही समय सडक साङ्गीतिक कार्यक्रमबाट धरपकड गरिँदैन, त्यहाँबाट केही समय पछाडि फेरि धरपकड गरिन्छ।